आज मिति 2083 साल वैशाख महिनाको 30 गते बुधबार, तदनुसार मे 13 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 30 गते बुधबार, तदनुसार मे 13 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज अपरा एकादशी व्रतको पर्व परेको छ। त्यस्तै शुभ साइतको कुरा गर्दा विवाह, रुद्री, अग्नि आदि जुरेको छ। आज रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु वैशाख महिना चलिरहेको छ र शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज एकादशी तिथि रहेको छ 10 घडी 2 पलाको, जो बिहान 9 बजेर 19 मिनटसम्म रहनेछ र तत्पश्चात भने द्वादशी तिथि प्रारम्भ हुनेछ। बुधबार हो। उत्तरा भाद्रपदा नक्षत्र रहेको छ 39 घडी 20 पलाको, जो बेलुका 9 बजेर 2 मिनटसम्म रहनेछ। त्यस्तै विस्कुम्भ योग रहेको छ 31 घडी 47 पलाको, जो बेलुका 6 बजेसम्म रहनेछ र तत्पश्चात भने प्रीति योग प्रारम्भ हुनेछ। त्यस्तै वालवकरण रहेको छ बिहान 9 बजेर 19 मिनटसम्म र तत्पश्चात कौलवकरण प्रारम्भ हुनेछ, जो साँझको 8 बजेर 39 मिनटसम्म रहनेछ र तत्पश्चात तैतिलकरण प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज अहोरात्र नै मीन राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 18 मिनटदेखि 6 बजेर 58 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 6 बजेर 58 मिनटदेखि 8 बजेर 38 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै 8 बजेर 38 मिनटदेखि 10 बजेर 18 मिनटसम्म काल बेलाको समय रहनेछ भने 10 बजेर 18 मिनटदेखि 11 बजेर 58 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै 11 बजेर 58 मिनटदेखि दिनको 1 बजेर 38 मिनटसम्म रोग बेलाको समय रहनेछ र 1 बजेर 38 मिनटदेखि 3 बजेर 18 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 3 बजेर 18 मिनटदेखि 4 बजेर 58 मिनटसम्म चर बेलाको समय रहनेछ भने दिनको 4 बजेर 58 मिनटदेखि साँझको 6 बजेर 44 मिनटसम्म लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा आध्यात्मिक ऊर्जा जागृत भएर जाने देखिएको छ। रोकेका कार्यहरूमा पुनः गति आउने सङ्केत पनि देखिएको छ भने परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ प्रगाढ र मधुर बन्ने खालको योग परिरहेको छ। आर्थिक पक्षमा सामान्य लाभ भए तापनि खर्च भने नियन्त्रण गर्नुपर्ने अवस्था रहने देखिएको छ। कामको क्षेत्रमा नयाँ योजना बनाउने अवसर पनि आज यहाँलाई मिल्न सक्ने छ भने स्वास्थ्यतर्फ थकान र निद्राको कमीले असर पर्न सक्ने भएकाले विश्राम आवश्यक देखिएको छ। आज धैर्य र संयम नै तपाईँको सबैभन्दा ठुलो शक्ति बन्नेछ। तसर्थ धीर भएर संयमका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास बढ्ने र सामाजिक सम्मान प्राप्त हुने सङ्केत देखिएको छ। साथीभाइ वा आफन्तहरूबाट राम्रो लाभ पनि मिल्न सक्छ र सहयोगको वातावरण पनि सिर्जना हुनेछ। व्यापार तथा पेसामा सोचे जस्तो प्रगति हुन भने समय लाग्न सक्ने देखिएको छ र निराश हुनुपर्ने अवस्था भने आउने छैन। प्रेम सम्बन्धमा स्पष्ट संवादले गलतफहमी हटाउन आज मद्दत पुर्याउनेछ र यात्राको सम्भावना पनि देखिएको छ, तर सावधान भएर यात्रालाई अगाडि बढाउनुहोला। विद्यार्थीहरूका लागि भने अध्ययनमा एकाग्रता बढ्ने समय देखिएको छ र सकारात्मक सोचले आजको दिनलाई अझ सफल बनाउने खालको योग परिरहेको छ। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बृहस्पतिको प्रभावले आज ज्ञान, बुद्धि र वाणीको प्रभाव बढेर जाने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ, जसले भविष्यमा तपाईँको राम्रो अवसर प्रदान गर्नेछ। आर्थिक क्षेत्रमा सानो तर महत्त्वपूर्ण लाभको सङ्केत पनि देखिएको छ। परिवारमा खुसीको वातावरण छाउनेछ भने पुरानो विवाद समाधानतर्फ जाने खालको योग परिरहेको छ। धार्मिक तथा आध्यात्मिक विषयहरूमा रुचि बढेर जाने खालको योग परेको छ भने स्वास्थ्यमा सामान्य सुधार देखिए तापनि खानपानमा लापरवाही नगर्नु यहाँको लागि उत्तम हुनेछ। धैर्यपूर्वक अगाडि बढ्दा सफलता तपाईँबाट टाढा भने छैन। धीर भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन संवेदनशील बन्न सक्छ, तर एकादशीको प्रभावले मानसिक शान्ति भने प्राप्त हुने खालकै योग परिरहेको छ। कामको चाप बढे तापनि समयमै पुरा गर्न सकिने सङ्केत भने देखिएको छ। आर्थिक लेनदेन गर्दा सावधानी अपनाउन आज विशेष ध्यान दिनुहोला। आफन्त वा साथीभाइबाट प्रेरणादायी समाचार भने आज प्राप्त हुन सक्छ र प्रेम सम्बन्धमा विश्वास र समझदारी बलियो बनेर जाने देखिएको छ। यात्राको योजना बनेमा शुभ फल दिने सम्भावना रहेको छ र एउटा रमाइलो यात्राको पनि आज योग परिरहेको छ। आफन्तजनहरूसँगको भेटघाटले मन प्रफुल्लित बन्नेछ। आत्मबल कायम राख्दा कठिन परिस्थिति पनि सहज बन्ने खालको योग परिरहेको छ। तसर्थ आत्मबललाई गुम्न नदिनुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता र आत्मविश्वासले अरूको ध्यान आकर्षित गर्न आज मद्दत पुर्याउने देखिएको छ। पेसागत क्षेत्रमा तपाईँका विचारको आज प्रशंसा हुनेछ भने आर्थिक पक्षमा रोकिएको धन प्राप्त हुने सम्भावना देखिएको छ। परिवारमा सानो मतभेद आउन सक्ने भएकाले बोलीमा संयम अपनाउनु नै तपाईँको लागि हितकर साबित हुनेछ। स्वास्थ्यतर्फ भने पेट तथा खानपान सम्बन्धी समस्या देखिन सक्ने सम्भावना रहेको छ। धार्मिक कार्य वा पूजापाठमा सहभागी हुँदा मन प्रसन्न रहनेछ। निरन्तर प्रयासले आज नयाँ सम्भावनाको ढोका खोल्न मद्दत पुर्याउनेछ। तसर्थ आफ्नो प्रयासलाई भने निरन्तरता कायम राख्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन योजना बनाएर अघि बढ्नेहरूका लागि फलदायी साबित हुनेछ। कार्यक्षेत्रमा मेहनतको उचित मूल्य पनि प्राप्त हुन सक्ने देखिएको छ भने विद्यार्थी तथा बौद्धिक कार्य गर्नेहरूलाई विशेष सफलता मिल्ने सङ्केत देखिएको छ। आर्थिक क्षेत्रमा सुधार आउनेछ, तर अनावश्यक खर्चले भने चिन्ता बढाउन सक्ने देखिएको छ। प्रेम र दाम्पत्य जीवनमा मधुरता कायम रहने खालको योग परिरहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर आरामको कमीले भने कमजोरी अनुभव हुन सक्छ। संयमित निर्णयले भविष्यलाई बलियो बनाउनेछ। तसर्थ संयमित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्यले साथ दिने सङ्केत भएकाले नयाँ काम सुरु गर्न आज उत्तम दिन देखिएको छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्ने खालको योग परिरहेको छ भने मान सम्मान पनि प्राप्त हुने खालको योग परिरहेको छ। व्यापारमा लाभको सम्भावना भए तापनि साझेदारीमा सावधानी आवश्यक हुनेछ भने परिवारसँग रमाइलो समय बित्ने खालको योग परिरहेको छ। मानसिक तनाव कम हुँदै जानेछ र मनमा नयाँ उत्साह पनि जागृत हुने खालको योग परिरहेको छ। धार्मिक यात्राको सम्भावना पनि बलियो देखिएको छ र आत्मविश्वासका साथ अघि बढ्दा अवसरहरू आफै तपाईँका नजदिक आउनेछन्। आत्मविश्वासलाई कायम राख्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक निर्णयभन्दा व्यावहारिक सोच लाभदायक सिद्ध हुनेछ। कार्यक्षेत्रमा प्रतिस्पर्धा बढे तापनि तपाईँको क्षमता आज चम्किने खालको योग परिरहेको छ र आर्थिक क्षेत्रमा सुधारका सङ्केतहरू देखिए तापनि ऋण वा ठूलो खर्चबाट भने जोगिनु नै यहाँको लागि राम्रो हुनेछ। प्रेम सम्बन्धमा धैर्य आवश्यक रहनेछ र स्वास्थ्यमा टाउको दुखाइ वा थकानले सताउन सक्ने खालको योग पनि परिरहेको छ। आध्यात्मिक कार्यमा मन लाग्दा मानसिक शान्ति मिल्ने खालको योग परेको छ भने कठिनाइभित्र पनि नयाँ सम्भावना लुकेको हुन्छ भन्ने कुरा याद राख्नु आज तपाईँको लागि बुद्धिमानी साबित हुनेछ। वृश्चिक राशिका जातकहरू कठिनाइभित्र पनि नयाँ सम्भावना लुकेको छ भनेर त्यो सम्भावनालाई उजागर गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साह र ऊर्जाले भरिएको रहेको देखिएको छ। नयाँ व्यक्तिहरूसँगको भेटले भविष्यमा लाभदायी सम्बन्ध बन्न सक्ने सम्भावना पनि प्रबल रहेको छ। आज व्यापार तथा जागिरमा सकारात्मक परिवर्तन आउने सङ्केत देखिएको छ भने आर्थिक लाभको सम्भावना पनि बलियो देखिएको छ। परिवारको साथ र सहयोगले मन प्रसन्न रहनेछ भने प्रेम सम्बन्धमा विश्वास अझ मजबुत बन्ने खालको योग परिरहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर यात्रामा भने सावधानी अपनाउनु उचित हुनेछ। आजको परिश्रमले भोलिको सफलता निर्माण गर्ने गर्दछ। तसर्थ श्रममा विश्वास गर्नुहोस्, कर्ममा विश्वास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी बढ्ने भए पनि धैर्यपूर्वक काम गर्दा राम्रै परिणाम प्राप्त हुन सक्ने देखिएको छ। रोकेका काम बिस्तारै पुरा हुने सङ्केत देखिन्छ भने आर्थिक पक्षमा स्थिरता आउनेछ, तर खर्च भने नियन्त्रण गर्न आवश्यक हुनेछ। आज परिवारमा शुभ समाचार प्राप्त हुने खालको योग परिरहेको छ भने साथीभाइहरूसँगको सम्बन्ध अझ सुदृढ बनेर जानेछ। स्वास्थ्यतर्फ पुरानो समस्या दोहोरिन सक्ने भएकाले सतर्क रहनु यहाँको लागि उचित हुनेछ र सहकार्यबाट भने लाभ मिल्ने खालको योग परिरहेको छ। निराश नभई निरन्तर प्रयास गर्दा सफलता निश्चित पनि प्राप्त हुन्छ। तसर्थ निराशालाई त्यागेर निरन्तरतालाई कायम राख्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन सृजनात्मक सोच र नयाँ विचारले विशेष अवसर दिलाउन सक्ने सम्भावना देखिएको छ। सामाजिक तथा पेसागत क्षेत्रमा प्रशंसा प्राप्त हुने सङ्केत पनि देखिएको छ भने आर्थिक लाभको सम्भावना भए तापनि निर्णय गर्दा अनुभवी व्यक्तिको सुझाव लिनु आज तपाईँको लागि लाभदायक सिद्ध हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा मधुरता बढेर जानेछ भने धार्मिक वा आध्यात्मिक कार्यमा सहभागी हुँदा मन हलुका बन्ने खालको योग परिरहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर तनाव कम गर्न विश्राम भने आवश्यक देखिएको छ। सकारात्मक ऊर्जा नै आज तपाईँको मुख्य उपलब्धि साबित हुनेछ। तसर्थ सकारात्मक बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
गुणागार संसारपारं
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको प्रभावले आज आत्मबल र संवेदनशीलता दुवै बढेर जाने खालको योग परिरहेको छ। मनमा नयाँ योजना र कल्पना शक्ति सक्रिय बन्नेछ। पेसागत क्षेत्रमा प्रगतिको सङ्केत पनि देखिएको छ र वरिष्ठ व्यक्तिहरूबाट सहयोग पनि आज मिल्ने खालकै योग परिरहेको छ। आर्थिक क्षेत्रमा सुधार आउने सम्भावना राम्रै रहेको छ र परिवारसँगको सम्बन्ध अझ आत्मीय र सुदृढ बन्ने खालको योग परिरहेको छ। स्वास्थ्यतर्फ पानीजन्य समस्या वा थकानबाट सावधान रहनु यहाँको लागि हितकर साबित हुनेछ र वैदेशिक क्षेत्रका कामहरू गर्दै हुनुहुन्छ भने सावधान रहनु उत्तम हुनेछ। यात्रामा भने आज लाभ मिल्नेछ। एकादशीको पुण्य प्रभावले मनमा शान्ति र सकारात्मकता पनि कायम नै रहने खालको योग परिरहेको छ मीन राशिका जातकहरू आजको दिन।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।